पश्चिम बङ्गालमा विद्यालय, कलेज र मन्दिर वरपर 1 किलोमिटर भित्र मदिरा पसल निषेध गर्ने निर्णय सतहमा हेर्दा सामाजिक रूपमा सकारात्मक र लोकप्रिय कदम जस्तो देखिन्छ। तर यसको गहिरो विश्लेषण गर्दा केही गम्भीर प्रश्नहरू पनि सँगै उभिन्छन्। मुख्यमन्त्री शुभेन्दु अधिकारीले सार्वजनिक गरेको यो निर्णयले विशेष गरी विद्यार्थी र धार्मिक क्षेत्रको वातावरण सुरक्षित राख्ने उद्देश्य बोकेको देखिए पनि यसको सफलताको मुख्य आधार कार्यान्वयनमा निर्भर रहनेछ। पहिलो प्रश्न, के यो निर्णय तत्काल लागू हुन्छ वा चरणबद्ध रूपमा? यदि तुरन्तै लागू गरियो भने अहिले सञ्चालनमा रहेका सयौं पसलहरू एकैचोटि बन्द हुने सम्भावना छ, जसले व्यवसायी, श्रमिक र राज्यको राजस्वमा प्रत्यक्ष असर पार्न सक्छ। तर यदि समयसीमा दिएर स्थानान्तरण गर्ने योजना बनाइन्छ भने त्यसका लागि स्पष्ट नीति, वैकल्पिक स्थान र कानुनी प्रक्रिया तयार छ कि छैन? दोस्रो महत्त्वपूर्ण पक्ष, लाइसेन्स र कानुनी जटिलता। धेरै मदिरा पसलहरूले वैध लाइसेन्स लिएर वर्षौंदेखि सञ्चालन गरिरहेका छन्। अब नयाँ नियमका कारण ती लाइसेन्स स्वतः खारेज हुन्छ कि सरकारले क्षतिपूर्ति वा विकल्प दिन्छ? यदि स्पष्ट कानुनी व्यवस्था बिना कदम चालियो भने यो मुद्दा अदालतसम्म पुग्न सक्ने सम्भावना बलियो छ। तेस्रो, राजनैतिक सन्देश। यस्तो निर्णयले जनमानसमा सकारात्मक प्रभाव पार्ने र नियन्त्रणकारी सरकारको छवि निर्माण गर्ने प्रयास देखिन्छ। तर आलोचकहरूले यसलाई केवल जनभावना जित्ने घोषणा मात्र पनि भन्न सक्छन्। विशेष गरी यदि कार्यान्वयन कमजोर रह्यो भने यसले सरकारको विश्वसनीयतामाथि सिधा प्रभाव पार्न सक्छ। चौथो, जमिनको यथार्थ। सहरहरूमा विद्यालय, कलेज र मन्दिरहरू धेरै नजिक नजिक रहेका हुन्छन्। यस्तो अवस्थामा 1 किलोमिटरको दायरा लागू गर्दा धेरैजसो क्षेत्र नो लिकर जोन बन्न सक्छ। के सरकारले यसलाई व्यावहारिक रूपमा नापजोख गरेर लागू गर्न सक्छ र? के यसले अवैध मदिरा कारोबार बढाउने जोखिम त सृजना गर्दैन? अन्ततः यो निर्णय केवल नीति होइन, एक परीक्षा हो प्रशासनिक क्षमता, कानुनी स्पष्टता र राजनीतिक इच्छा शक्तिको। यदि सरकारले पारदर्शी रूपमा सूची सार्वजनिक गर्ने, स्पष्ट समयसीमा दिने, व्यवसायीहरूसँग समन्वय गर्ने र कडाइका साथ नियम लागू गर्ने योजना ल्याउँछ भने यसले सामाजिक सुधारको उदाहरण बन्न सक्छ। तर यदि यी पक्षहरू अस्पष्ट रहे भने फेरि वही प्रश्न दोहोरिनेछ, नियम बनाउनु सजिलो हो, तर लागू कसरी हुन्छ? हवस् त दर्शकवृन्द, यस्तै अपडेटहरू लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला SK live.
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.